यो कुरा त प्रधानमन्त्रीलाई सोध्नुपर्छ। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखिसन्न भन्ने प्रधानमन्त्रीले राम्रो काम गर्नेलाई किन हटाउनु पर्यो? गोकर्ण विष्टले निःशुल्क नेपाली कामदार जानुपर्छ, टिकट, हवाई जहाज, उडान बुडान गुडान के के हुने हो, त्यो खत्रक्कबाट भिसाएपछि ट्याक्क कमिज सुरुवाल लाएर कि दौरा सुरुवाल लाएर, कुर्ता सुरुवाल लाएर, धोती कुर्ता लाएर एयरपोर्टमा उभिएपछि चिटिक्क लाने हो, फिटिक्क काम दिने हो, तलब दिएर फेरि खुत्रुक्क ओह्राल्ने हो भनेर बनाउँदै गरे मान्छेले किन हटाउनु पर्यो भन्नु त? अनि हेर्नुहोस्, मैले घुस खाएँ भनेर तपाईँहरूले कहीँ कतै भन्नुभयो भने बरु त्यो पत्याउनु होला, लालबाबुले घुस खायो भनेर भने म पत्याउँदिनँ। अनि अब उनीलाई निकालिदिने। मेरो र गोकर्ण विष्टको मुद्दा बेग्लै हो, मेरो र लालबाबुको मुद्दा बेग्लै हो, तर गोकर्ण विष्ट र लालबाबुले गरेको काम देशका लागि हो, त्यसको म हमेसा प्रशंसा गर्छु। अनि तपाईँले काम गर्नेहरूलाई नदिने, जाति हुनलाई त घुस खानुपर्छ, भ्रष्टाचार गर्नुपर्छ, रातभरि रक्सी ल्याएर खुवाउनु पर्यो, कमिसन पठाउनु पर्यो, नाना नामन त गर्नु पर्यो। ठिक ठिक काम गर्ने मान्छेले त हुँदै हुँदैन नि।